लिपुलेखमा भारतको दादागिरी, बालेनको 6 बुँदे चेतावनी। भनिन्छ छिमेकी छान्न पाइँदैन, त्यसैले छिमेकीसँगको सम्बन्ध सम्मान र तथ्यमा आधारित हुनुपर्छ। तर जब छिमेकीले नै ऐतिहासिक तथ्यलाई लत्याएर दादागिरी देखाउन थाल्छ, तब एउटा सार्वभौम राष्ट्रले के गर्नुपर्छ? आज हामी कुरा गर्दैछौँ नेपालको मुटु लिम्पियाधुरा, कालापानी र लिपुलेखको। हालै नेपालको भूमि लिपुलेख हुँदै भारत र चीनले कैलाश मानसरोवर जाने मार्ग सञ्चालन गरेपछि नेपाल सरकारले एउटा प्रेस नोट जारी गर्दै आपत्ति जनायो। तर विडम्बना, नेपालको प्रेस नोट सार्वजनिक भएको केही घण्टामै भारतले अत्यन्तै ठाडो र हेपाहा शैलीमा जवाब फर्काएको छ। भारतले भनेको छ, यो बाटो पुरानो हो, नेपालको दाबी हामीलाई स्वीकार्य छैन। के सन् 1816 को सुगौली सन्धिभन्दा पुरानो हो भारतको दाबी? के दुई ठूला छिमेकी मिलेर सानो देशको भूमि मिच्न पाइन्छ? सबैभन्दा पहिला घटनाक्रमलाई बुझौँ। भारत र चीनले नेपाललाई बेवास्ता गर्दै नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवरको यात्रा खुल्ला गरे। यसपछि नेपालमा नागरिक स्तरबाट तीव्र विरोध भयो। जनदबाब बढेपछि आइतबार साँझ नेपालको परराष्ट्र मन्त्रालयले 6 बुँदे प्रेस नोट जारी गर्यो। यस नोटको दोस्रो बुँदामा नेपालले निकै शक्तिशाली र स्पष्ट भाषा प्रयोग गरेको छ, जसमा लेखिएको छ, 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ। नेपालले भारतलाई मात्र होइन, चीनलाई समेत स्पष्ट रूपमा भनेको छ कि यो भूमि हाम्रो हो, यहाँ सडक निर्माण, सीमा व्यापार वा तीर्थाटन जस्ता कुनै पनि गतिविधि नगर्नुहोस्। यो कूटनीतिक नोटले नेपालको कानुनी र ऐतिहासिक अधिकारलाई पुनः एकपटक अन्तर्राष्ट्रिय मञ्चमा रेकर्ड गराएको छ। सामान्यतया कूटनीतिमा एउटा देशले पत्र पठाएपछि अर्को देशले त्यसको अध्ययन गर्छ र शिष्ट भाषामा जवाफ दिन्छ। तर भारत र चीनले कुनै जवाफ पठाएका छैनन्। तर नेपालले प्रेस नोट सार्वजनिक गरेको केही घण्टामै भारतको विदेश मन्त्रालयले हतार हतार जवाफ फर्कायो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले अत्यन्तै हलुका र घमण्डी शैलीमा भनेका छन्, लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा सन् 1954देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो, यो कुनै नयाँ विषय होइन। अझ अगाडि बढेर भारतले भनेको छ, नेपालका दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्, यस्ता एकतर्फी दाबी हामीलाई अस्वीकार्य छ। अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। भारतले सन् 1954 अर्थात् विक्रमसम्म 2011लाई आधार मानिरहेको छ, तर नेपाल र ब्रिटिस इन्डिया बीच सिमाना तय भएको त सन् 1816 को सुगौली सन्धिबाट हो। सुगौली सन्धिले स्पष्ट भन्छ, महाकाली नदीको मुहान लिम्पियाधुरा हो र त्यसको पूर्वको सम्पूर्ण भाग नेपाल हो। 1816 को अकाट्य प्रमाणलाई तथ्यहीन भन्ने र आफूले 1954देखि जबरजस्ती प्रयोग गरेको बाटोलाई अधिकार मान्ने भारतको यो तर्क कूटनीतिक रूपमा लङ्गडो र नैतिक रूपमा दरिद्र छ। कसैको जग्गामा छिमेकीले धेरै वर्षदेखि जबरजस्ती बाटो हिँड्यो भन्दैमा त्यो जग्गा छिमेकीको हुँदैन। कानुनले लाल पूर्जा हेर्छ र लिपुलेखको लाल पूर्जा सुगौली सन्धिसँग सुरक्षित छ। यस प्रकरणमा हामीले भारतलाई मात्र प्रश्न गरेर पुग्दैन, उत्तरी छिमेकी चीनको भूमिका पनि उत्तिकै शङ्कास्पद छ। एकातिर चीनले नेपालको सार्वभौम सत्ता